नमस्ते, अन्यहासेयो। हाम्रो यस इलाइट इपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। आज तपाईहरूलाई एउटा फरक क्वेसनहरू लिएर उपस्थित भएको छु, जुन केही दिन अगाडि मात्रै एचआरडी कोरियाले मोडेल क्वेसनको जुन सेट राखिदिएको थियो, त्यसमा चाहिँ दुईवटा मिचुलछिन आउने भन्ने जुन जानकारी गराएको थियो, त्यसलाई मध्यनजर गरेर मैले आज तपाईहरूलाई मिचुलछिनको तयारी गराउने एउटा क्लास लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई थोरै भए पनि यो क्लासले केही न केही कुराको चाहिँ हेल्प हुने नै छ भन्दै अब अहिले तपाईहरूलाई थाहा भएकै कुरा हो, मैले बारम्बार भन्दै पनि आइरहेको छु। यो पालि चाहिँ हैन तपाईहरूको अलिकति कम्पिटिसन हाई नै हुने भएको कारणले गर्दाखेरि जुनसुकै माध्यमबाट भए पनि तपाईहरूले आफ्नो तयारीको लागि चाहिँ कुनै पनि कुराको चाहिँ कन्जुसाइ नगरिकन हामीसँग पनि जोडिनुहोला र हाम्रो पनि क्लासहरू हेरेर तपाईहरूले आफ्नो आफ्नो फाइदा लिन सक्नुहुनेछ भन्दै क्लास अगाडि बढाउन चाहेर यो क्लास अगाडि बढाउनुभन्दा पहिला हाम्रो च्यानलमा कुनै साथीहरू नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, किनभने यस्ता इम्पोर्टेन्ट क्लासहरू चाँडोभन्दा चाँडो तपाईहरूसँग पुग्ने छ र यसको लागि तपाईहरूलाई फेरि पनि मैले आग्रह गर्न चाहे, हामीसँग जोडिनुहोस् र हामीले सक्ने सहयोग तपाईहरूलाई दिनेछौँ, तपाईहरूले गर्ने सहयोग हामीलाई गर्नुहोस् भन्दै आजको क्लास सुरु गर्न चाहे।
ल अब हेर्नुहोस् है, थाउम भनेको छ, थाउम भनेको दिइएको तलको, चुङ भनेको छ मध्येको, मिच्छुल छिन भनेको छ अन्डरलाइन गरिएको है। जुन यो तल धर्का दिएको छ यसलाई भन्छ मिच्छुल छिन भन्छ है। मिच्छुल भनेको अन्डरलाइन, छिन भनेको गरिएको, मिच्छुल छिन भनेको अन्डरलाइन गरिएको। फुबुनी भनेको छ है, फुबुनी भागमा, मान्नुन भनेको मिल्ने, मुन्जाङुल भनेको छ वाक्यलाई, खोरु सिप्सियो भनेको छ खोज्नुहोस्, छान्नुहोस् भनेको छ। ल अब हेर्नुहोस्, ल अहिले चाहिँ अब यस्तो मिच्छुलछिन तपाईँको दुईवटा क्वेसन राख्ने भनेर एचआरडी कोरियाले चाहिँ नोटिसै निकालेर राखिदिएको थियो। त्यही भएर यो चाहिँ तपाईँहरूको लागि अहिले धेरै नै इम्पोर्टेन्ट रहेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो मिच्छुलछिन पनि धेरैवटा क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराउने छु र हेरौँ अब है। ल अब एक नम्बरमा के भन्छ, साग्वा वा फानानारुल है। साग्वा भनेको स्याउ हो, फानाना भनेको केरा हो है। स्याउ र केरालाई सासयो भनेको छ किने है। स्याउ र केरालाई किने भनेर भन्छ। अब मिल्छ मिल्दैन हेरौँ है। दुईको छेक्साङ्वा उइजारुल मास्यासयो। छेक्साङ भनेको टेबल हो, उइजा भनेको कुर्सी हो। कुर्सी र टेबललाई चाहिँ मास्यासयो भनेको पिएरे है, मासिदाबाट आएको पिए भनेर भन्छ। अब कुर्सी र टेबललाई पिउनु भन्ने हुँदैन, यो चाहिँ हाम्रो मिस्टेक भइहाल्यो। तिनमा भन्छ थेल्ली भिजनग्वा नेङजाङ्गो इ इसयो। ल थेल्ली भिजनग्वा नेङजाङ्गो इ इसयो, पछाडि इसयो त ठिक छ, यहाँनिर चाहिँ इ पार्टिकल भएर बिग्रियो, यहाँनिर गा पार्टिकल हुनुपर्थ्यो, नेङजाङ्गो गा इसयो, किनभने भवेल एन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो है गा हुनुपर्छ। यहाँनिर कन्सोनेन्ट एन्डिङ भएको भए इ हुन्थ्यो, ठिकै हुन्थ्यो, मिल्थ्यो, तर यहाँनिर भवेल एन्डिङ भएको कारणले गा हुनुपर्थ्यो, त्यही भएर मिलेन। इ र गाको पछाडि इत अपता आउनुपर्छ है। त्यही भएर इत्ता अप्ता आएको त ठिकै छ कि, तर अगाडि भोवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ पनि हेर्नुपर्छ है। त्यही भएर यो मिलेन। 4 को खिमफापग्वा फुलखोगिरुल इल्गसयो। खिमफाप भनेको चाहिँ है समुद्री लेउको खाना हो, समुद्री लेउले बेरिएको भात हो एउटा। फुलखोगी पोलेको मासुलाई चाहिँ इल्गसयो पढेरे है। इक्ता भनेको पढ्नु हो, त्यही भएर यो पनि मिलेन। भनेपछि अब 1 नम्बरको एन्सर भयो है। सागवा फानानारुल सासयो, स्याउ र केरालाई किने भन्ने चाहिँ सही एन्सर भयो। ल यति यस्तै आउँछ है, यस्तै खालि आउने हो, धेरै गाह्रो आउँदैन। ध्यान दिएर हेर्नुपर्छ, तपाईँहरूले पार्टिकलहरू बुझ्नुपर्छ अनि कुन मिनिङको पछाडि के मिल्छ हैन, कसको पछाडि एकता लाग्छ, कसको पछाडि सादा लाग्छ, कसको पछाडि मक्ता लाग्छ, सबै कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस् अब। हाक्योवा फ्याङवने खासयो। हाक्यो भनेको विद्यालय हो, फ्याङवन भनेको हस्पिटल हो, ए भनेको मा हो है, मा खासयो भनेको गए भन्छ। अब मिल्छ मिल्दैन 2 नम्बर हेरौँ है। छिङ्गुवा याङह्वारुल फासयो है, छिङ्गुवा याङह्वारुल फासयो भनेर भनेको छ है। ल अब त्यस्तै गरी अब यो मिल्छ मिल्दैन हेरौँ है। 3 को भन्छ सिजाङ्ग्वा सिउफ माखे, के भनेको छ सिजाङ्ग्वा सिउफ माखेसुल मगसयो। ल बजार र सुपर मार्केटलाई मगसयो खाए रे, मिल्दैन। ओतग्वा सिनबारुल मास्यासयो, कपडा र जुत्तालाई पिए, यो पनि मिल्दैन हैन। भनेपछि ल यहाँनिर याङहरुल फस्सयो भन्ने त मिल्यो हैन, छिङ्गुरुल फस्सयो भनेको भएर चाहिँ मिलेन है। ल फोइप्ता भनेको भए चाहिँ मिल्थ्यो साथीहरू है। छिङ्गुरुल फोइप सुम्निदा भनेको फोइप के सुम्निदा भनेको भए भेट्नेछु भन्ने अर्थ लाग्थ्यो, तर फस्सयो भनेको छ, त्यही भएर यो चाहिँ मिलेन र 1 नम्बर मिल्छ यसको पनि, हाक्यवा फ्याङवने खासयो। त्यस्तै गरी तपाईहरुको 3 नम्बरमा हेर्नुहोस् अब। फसुवा छियाछरुल थासयो, फसुवा छिहाछरुल थासयो। अब 2 मा हेरौँ। छाजङ्गवा छादोङछारुल मास्यासयो है। छादोङछावा के भनेको छ छाजङ्गवा छादोङछारुल मास्यासयो, मासिदा हुँदैन, यो थासयो भनेको भए चाहिँ मिल्थ्यो। त्यस्तै गरी 3 मा खोयाङीवा खेरुल खोङ्बु हेसयो। ल खोयाङीवा खेरुल भने खोयाङी भनेको बिरालो हो, खे भनेको चाहिँ कुकुर हो है। कुकुरलाई चाहिँ खोङ्बु हेसो अध्ययन गरे रे, अध्ययन गरे भन्ने हुँदैन, त्यो पनि मिल्दैन। उयुवा खोल्लारुल थासयो, उयु भनेको दुध हो, खोल्ला भनेको कोकाकोला कोक है, कोकलाई चाहिँ थासयो चढेरे मिल्दैन, यसको पनि 1 नम्बर नै मिल्छ है। ल 4 नम्बरमा हेर्नुहोस्। यनफिलग्वा खोङछेगी इसयो। यनफिल भनेको पेन्सिल हो, खोङछेक भनेको कापी हो, कापीलाई खोङछेक भन्छ। खोङछेगी इसयो। अब 2 को हेरौँ है। साजनग्वा सिनमुरुल मास्यासयो। साजन भनेको डिक्सनरी हो, सिनमुन भनेको पत्रिका हो। डिक्सनरी र पत्रिकालाई मास्यासयो पिएरे, यो पनि मिल्दैन।
छुसुवा मुरुल इसयो। यो मुरुल इसयो हुँदैन, मुर इसयो हुन्छ है। इरगा पार्टिकल लाग्छ। पछाडि इत्ता अप्ता छ भनेपछि अगाडि नाउनसँग इरगा आउनुपर्छ। त्यही भएर उल्लुलको पछाडि त भब आउनुपर्छ, क्रिया आउनुपर्छ है। मुरुल मासिदा आउनु पर्थ्यो यहाँनिर हैन। मुरुल मासिदा, मासिदा भन्ने भब हो, क्रिया हो। क्रिया भएको भए चाहिँ उल्रुल हैन। इत्ता अप्ता र विशेषण भए चाहिँ अगाडि इरगा पार्टिकल हुनुपर्छ। त्यही भएर यो पनि मिलेन। ख्योसिलगा छिबुल मास्यासयो है। ख्योसिल कक्षा कोठा र छिबुल घरलाई मास्यासयो पिए। ल यो पनि मिल्दैन। ल अब यस्तै यस्तै खाले आउने हो साथीहरू। आज मैले यति छोटो र एकदमै सजिलो मिचुल छिन लिएर उपस्थित भएको थिएँ। अब अझै योभन्दा अलिकति तपाईहरूले गाह्रो पनि अध्ययन गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आज फर्स्ट दिन तपाईहरूलाई चाहिँ यस्तो सजिलो एउटा है अब 3-4 वटा क्वेसन तपाईहरूलाई मैले देखाएँ आज है। अब भोलिदेखि र अब पछिका दिनहरूमा चाहिँ धेरै क्वेसनहरू र अलिकति योभन्दा अलिकति हार्डमा चाहिँ मैले क्वेसनहरू यो मिचुल छिनहरू पनि लिएर आउनेछु। र मैले फेरि पनि भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला है। अब यस्ता यस्ता इम्पोर्टेन्ट क्लासहरू चाहिँ तपाईहरूमाझ पुग्नेछन्, त्यसको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।